Konnichiwa, Tokyo! Genki desu ka? Namaste, everyone!
नमस्ते यहाँहरू सबैजनालाई, तपाईँलाई स्वागत छ युट्युब च्यानल सुजन इन जापानमा। र फर्की फर्की आएको छु, किनभने आज म फर्की फर्की हेर्न जाँदैछु अनमोल केसीको। र फर्की फर्की फिल्म मात्रै नभएर अनमोल केसीको रेड कार्पेट सो पनि हुँदैछ होइन। यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र फर्की फर्की फिल्मको ट्रेलर चाहिँ कस कसले हेरिसक्नु भएको छ? ट्रेलर चाहिँ अति नै बवाल छ होइन। तपाईँले भर्खरै युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने त अब नजिकैको सिनेमाघरमा चाहिँ फिल्म आइसकेको छ, त्यसैले गएर हेर्न सक्नुहुन्छ। फर्की फर्की तथा अनमोल केसीलाई साथ दिन सक्नुहुन्छ। नाकानो हल टोकियोमा चाहिँ फिल्म सो हुन्छ। फिल्म सो मात्रै नभएर फेस्टिभल जस्तो हुन्छ कि पुरानो साथीहरू पनि भेटिन्छ होइन, हेर्न आउनेहरू दाइहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्छु होला सायद। र एट अर्गनाइजरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा चाहिँ फिल्म हेर्नको साथसाथ अनमोल केसीलाई लाइभ पनि हेर्न पाउने भयो। त्यसको लागि धेरै धेरै thank you. र भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। सायद मिलेसम्म फोटोग्राफहरू पनि हुन्छ। अनि भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। सकेसम्म मिलेसम्म चाहिँ अनमोल केसीको पनि फोटो खिच्नेछु। फोटोग्राफ्सहरू चाहिँ युजली मैले लास्टमै हालिरहेको हुन्छु, त्यसैले लास्टसम्म हेर्नु होला। Okay, keep subscribing, keep supporting. Thank you. Sujan in Japan. र अहिले चाहिँ 5 भइसकेको छ होइन। रेड कार्पेट सो चाहिँ अब 6 बजेबाट स्टार्ट हुने भनेको छ। एकछिन टाइम लागे पनि जस्ट थोरै समय मात्रै बाँकी रहेको छ। Okay, can't wait, so exciting to see red carpet show of Anmol KC. अस्ति पूजा सार्की हेर्न आउँदा चाहिँ भिडभाड निकै थियो। सायद त्यो भिडभाडलाई पनि अझै निचोलेर होइन बढाएर चाहिँ यसपालि हुने अनुमान गरिएको छ। Let's see what happens. अस्ति पूजा सार्की हेर्न आउँदा चाहिँ भिडभाड निकै थियो, त्यसैले बाटोभरि भिडभाड भएको थियो। र आज चाहिँ भिडभाड नहोस् भनेर चाहिँ अहिले 5 बजेदेखि नै लाइन सुरु गरेको रहेछ। धेरै राम्रो लाग्यो। र यो लाइन चाहिँ हो अनमोल केसीको रेड कार्पेट सो हेर्ने। This is Nakano Zero Hall, very famous place for film and the program and in Tokyo, Japan. र अहिले चाहिँ होइन 5:30 भइसकेको छ होइन। र अब यो भिडभाड चाहिँ सबै कुरा छ। हलमा ल फाइनली दाइले चाहिँ भेट भइसकेको छ, भाइले पनि भेट भइसकेको छ। ल हेलो भनिदेऊ। सुजन इन जापानमा ब्लगमा
यो त अनि पुरै भ्लग हो नि त भाइ, भ्लग हो नि त, भ्लग हो त पुरै। आफै हाम्रो सुजन भ्लगको पुरै।
ठिक छ। यो चाहिँ अनमोल केसीको भिडियोसँगै जोडिएर अनमोल केसीको भाइ हो। अहिले चाहिँ 6 बज्न लागिसकेको छ होइन।
फर्की फर्की हेर्ने कार्यक्रममा चाहिँ होइन पुरानो साथी नियमको गएको देखिनेको साथी चाहिँ नगेन्द्र सुवेदी चाहिँ भेटिनु भएको छ र उहाँले चाहिँ के भन्नुहुन्छ त होइन फर्की फर्कीको सोमा चाहिँ अलिकति बारेमा केही भन्नु।
अब विदेशमा भएर पनि हामीले नेपाली मुभीहरू हेर्न पाएका छौँ। यसको लागि चाहिँ अर्गनाइजरहरूलाई एकदमै thank you भन्नुपर्छ।
धेरै धेरै
थोरै समय भए पनि हामीले नेपालमै भएको अनुभूति गर्न पाउँछौँ क्या। यो चाहिँ नेपाली मुभीहरू विदेशमा आइराख्नुपर्छ, हेरिराख्न पाउनुपर्छ। विदेशमा पनि नेपाली मुभीलाई माया गर्ने धेरै नेपालीहरू हुनुहुन्छ। सो नेपाली मुभी आओस् भोलिको दिनहरूमा पनि र फर्की फर्कीलाई पनि धेरै शुभकामना। फेरि छिटै नै नागोया पनि लाग्दैछ, नागोया धेरै सहरहरूमा लाग्दैछ, धेरै सहरमा बस्नुहुनेहरू पनि हेर्नुहोला भन्न चाहन्छु।
हस्, thank you है। जस यो नेपाली फिल्म लाउनु भनेपछि हामीलाई फेस्टिभलै आए जस्तो होइन, पुरानो साथीहरू पनि भेटघाट हुन्छ होइन, रमाइलो।
हजुर, एकदमै।
Thank you.
हस् हस्, thank you.
ल गेटबाट चाहिँ इन्ट्री हुँदैछ होइन, अनमोल केसीको क्रेज। र यो सबै दर्शकहरू हुनुहुन्छ होइन। ए ठिक छ होइन, के छ अनमोल केसी भेट्यो नि होइन? ठिक छ, रमाइलो लागिरहेको छ। ओके, ल ठिक छ। के फर्कीको पोस्टर पनि राखिएको रहेछ होइन। सिटहरू चाहिँ बिस्तारै बिस्तारै भरिँदैछ होइन, कम्प्लिट हुँदैछ। ल ठिक छ। अब यो ड्रोन पनि उडाएर चाहिँ स्वागत गरिएको छ। ओके, सबैजनाले माया गरिदिनु होला, फर्की फर्की लगाएर सुजन युट्युब च्यानललाई। ओके,
माहौल गरिनेछ भन्ने विश्वास पनि लिएको छु। जापानमा फिल्महरू यहाँ सन्दर्भमा फर्केर हेर्ने हो भने धेरै लामो छ। नेपाली फिल्महरू हेर्ने वातावरण सिर्जना गर्नुहुने सुभाषलाई विशेष धन्यवाद दिन चाहन्छु। यति बेलाको क्रममा म निम्ताउन चाहन्छु तपाईँ हामी सबैको सुख दुःखको साथी, जापानका लागि नेपाली राजदूत डाक्टर महामहिम डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई आदरणीय महामहिम धर्मपत्नी पुनम सुवेदीज्यू पनि हामीसँग हुनुहुन्छ। पुनम म्यामलाई पनि हार्दिक स्वागत। त्यसै गरी टोकियो इन्टरनेसनलका डिन पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व अनुसन्धानकर्ता होम बहादुर रिजालज्यू। जापानमा चलचित्रहरू ल्याएर चलचित्रलाई चाहिँ हलसम्म पुर्याउनको निमित्त जिरो फिगरबाट साथ दिनुहुने आदरणीय एनआरआई जापानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय शिवप्रसाद पौडेलज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। लागि ताली बजाइदिनुहोस् कृपया। जापान छिटो माहौल पनि हो र नेपालले धेरै राम्रा राम्रा व्यक्तिहरू पनि जन्माएको छ अथवा जापानमा कर्म गरिरहेका नेपालीहरूले धेरै सुन्दर सुन्दर कार्यहरू पनि गरिरहेका छन्। त्यो बिचमा एउटा यस्तो नाम लिन चाहन्छु जसले फिल्म मात्र देखाउँदैनौँ, फिल्मबाट बचेको कुचेको रकम हामीले सामाजिक काममा पनि खर्च गर्ने गर्छौँ। विगत 13 वर्षदेखि जापानमा रहेर नेपालको चेपाङ बस्तीमा सहयोग गर्नुहुने तपाईँको प्रिय कलाकार मेगा स्टार सुपरस्टार अगमय केसी।
Konnichiwa, Tokyo! Genki desu ka? Namaste, everyone!
जादुमय आवाजमा कलाकारहरू एकछिनपछि फर्किँदैन म देख्न चाहन्छु। कृपया सबै साथीहरूलाई सिटमा बस्नको लागि माग गरिरहन्छ, यो मायामा कमी कहिले पनि नआओस् भनेको चाहन्छु। अतिथिगणहरूलाई पनि म यथास्थानमा गएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरू अगाडिपट्टिको रो खाली गरिदिनु होला हामी अनुरोध गर्छु। भोलिन्टियर साथीहरू अगाडिपट्टिको रो